हेलो हेलो हेलो, सबैलाई स्वागत छ। धेरै पछि है, धेरै पछि फेरि आइसक्यौँ हामी है। अब के गर्नु, यस्तै छ समय, परिस्थिति, स्थिति, बेस्थिति। अब भिडियो बनाउनलाई अलिक बिरामी जस्तो भइएको थियो, बिरामी बिरामी भइएछ है। परदेशको हावा पानीले छोए जस्तो छ। अनि के छ, आरामै सन्चै राम्रै हुनुहुन्छ, कमेन्ट गर्नु होला है। आवाज पनि अलि फेरिए जस्तो छ है। अगाडि मिसहरू हाँस्दैछन्, साइड लाग ल, मेरो ब्रेक छैन पछाडिको। कस्तो ब्रेक छैन भन्दा नि अगाडि अगाडि आउँछ घाँसहरू, फिनिस मिसहरू। के गर्नु अब, यस्तै छ। जिस्काएको होइन है, मैले साइड लाग मात्रै भने। अनि के छ अरू सबै राम्रै आरामै। धेरै पछि भिडियो बनाइयो है, हेरिराखौँ है, माया नमारौँ है। अब चम्किनु पर्छ है। समय डुलेर नि आएन, डुलेर नि डुलेर नि आएन। खतरा खायो यो गीत यार, मलाई मन पर्यो यो वेबको होइन। बिस्तारै बिस्तारै हुन्छ ल। अनि हामी चाहिँ के छ र, अरू कामै छैन, झोला बोक्ने हिँड्ने आनन्द। साइकल किन्ने छ, साइकलमा हान्ने हो, इलेक्ट्रिक हान्ने हो। ल अब हामी इलेक्ट्रिक साइकल बोकेछ दुब्रेछ, रमाइलो छ नि हौ। अनि इलेक्ट्रिकमा उल्टा हान्दै थियो केटोले, पैसा चापिरहेको थियो, त्यही भएर नआएको होला भन्नु होला है। इलेक्ट्रिक ल्याएको धेरै भएको छैन है, धेरै भएको छैन है। अन्त कसले हेर्थ्यो र, त्यही पनि हेर्ने छन्। अब बिस्तारै हेर्ने बनाउनु पर्छ है, राम्रो राम्रो भिडियो हाल्नु पर्ने छ, क्वालिटी मिलाउनु पर्ने छ, एडिटिङ मिलाउनु पर्ने छ। अब यहाँ हुँदैछ बिस्तारै है, त्यही भएर अब हाम्रो सुरु हुनेछ। कुरी यस्तो फेरि यो हात, मैले जुन हातले मोबाइल समातेको त्यो हातले नै समात्नु पर्ने छ क्या। फेरि के छ भने मेरो यो पछाडिको ब्रेकै फुस्का छ, यो ब्रेक अगाडिको ब्रेक मात्रै लाग्छ, त्यही भएर साइकल पनि सुस्त सुस्त चलाउनु पर्ने हुन्छ है। बाटो खाली छ, आफ्नै बाउको रात हो, राति त टेन्सनै छैन। ए अब म यहाँ छु, ए हाइवेमा आनन्द हान्दै है, रमाइलो छ है। तर यसरी हेर्नु हुन्न यो, म त 12 बजी हिँडेछु, रातिको 12 बजीसम्म हिँड्दा त, त्यही भएर गाडी हुँदैन, गाडी आउँदैछ। यसरी नहिँड्नु होला है, नियमको पालना गर्नु होला। Follow the rules, this is not rules है। फिनल्यान्डमा फेरि एकचोटि छोपेपछि फेरि गाह्रो हुन्छ। अनि के भन्दै थिएँ भन्दा, धेरै पछि भिडियो बनाएँ होइन मैले। अब कन्टेन्ट भन्दा कन्टेन्ट त लौडा लसुन, अब जे भेटिन्छ त्यही बनाउने हो। तर मैले यसो सोचिरहेको थिएँ है, नेपालबाट फिनल्यान्ड आउनेको, म अहिले फिनल्यान्डमा छु, नेपालबाट फिनल्यान्ड आउनेको सङ्ख्या नि झन् बढ्दै देखिरहेको छु है। नआउनु भन्दिनँ म, आउनु है। फिनल्यान्ड अब विदेश अब नेपालमा बस्ने स्थिति छैन, नआउनु भन्दिनँ, सबैजना आउनु। तर कस्तो मान्छे आउनु भनेर भन्छु भन्दा म जसलाई ऋण दिन पर्दैन, जसको पैसा ब्याजमा खिल्दैन, जसलाई आनन्द ट्युसन फी पनि मगाएर बस्न सकिन्छ, पछि गएर यहाँ आएर करोडपति बोक्ने सपना मैले भिडियोमा नि दुई तिनवटा भिडियोमा हालिसकेको थिएँ है। अब सबैले त हेर्दैनन् यो घाँस जस्तो भिडियो होइन, तर कुनै कुनै हुन्छ क्या। म पनि फिनल्यान्ड आउँदाखेरि मैले नि हेर्थेँ कि होइन, अब अहिलेको समय कस्तो छ फिनल्यान्डमा, के छ होइन, अब आउँदाखेरि इच्छुक भइन्छ के के कस्तो टाइम चलिरहेछ फिनल्यान्डको, के छ कन्डिसन भनेर हेरिन्छ। मैले नि हेर्थेँ, म त कति 4 महिना भयो आएको, धेरै नि भएको छैन, तर मैले त भोग्न धेरै नै बाँकी छ कि, तर मैले मान्छेले भोगेको देखेर नि भनेको है। अब कसैले 2 महिना पनि काम पाखान्, तर त्यो चाहिँ रनमती हजारौँमा एक छ है। अब यो कसै कसै हुन्छ नि, अब कुनै कुनै युकेहरूमा जाने बित्तिकै काम कसैले पाखान् कसैले दुःख पाखान् भन्ने जस्तो हुन्छ नि, तर छैन, हाम्रो यहाँ छैन है। म चाहिँ यहाँ पहिला मेरो साइकल पार्किङ हाल्छु, म चाहिँ लोकेसनमा पुगेँ। अर्डर त आएछ क्या, दिन्छ कि दिन्न कुन्नि। मेरो लोकेसन खुल्ला छ कि न हेर्छु है म पहिला, लोकेसन खुल्ला हुनुपर्छ कि फेरि। त मेरो अड्डा है यो म्याकडोनल्ड चाहिँ, म्याकडोनल्ड मेरो अड्डा हो है। म चाहिँ अड्डामा पुगिसकेँ। अनि मैले चाहिँ के भन्दै थिएँ भने एकछिन बाहिरै बसौँ न, एकछिन बाहिरै बसौँ होइन, भित्र अहिले पछि जान्छु म। अनि म एउटा जनचेतना फैलाउँदैछु कि यहाँ। अनि के भन्दै थिएँ भने नेपालबाट फिनल्यान्ड आउनेको सङ्ख्या धेरै देखिरहेको छु है। यो देशको हालत लास्टै खराब छ होइन है। त्यही भएर फिनल्यान्ड त आउनु, तर ऋण लिएर ब्याज खेलाउने मान्छे चाहिँ नआउनु है। म चाहिँ त्यो भन्छु। दुःख त छैन यो देशमा, सुख छ, आनन्द, फेसिलिटी छ, सुत्दाखेरि जाडो हुन्न, के अरे काम पायो भने पेलाउँदैन, अनि धेरै गाडी सुविधा टाइम टाइममा 2 मिनट अन्त 3 मिनट, 1 मिनट अन्त 2 मिनट ढिलो हुँदैन, त्यस्तो सुविधा छ होइन लास्टै। तर काम पाउने हालत लास्टै बेठिक छ। हेर्नुहोस् मित्रजनहरू, मेरा साथी दर्शकबिनहरू, कसैले कसैले त हेर्छ यो भिडियो फिनल्यान्ड आउने पक्कैले पनि। त्यही भएर है जनचेतनालाई है, किनकि ऋण लिएर आएर ब्याज खिलाउने मान्छेहरूलाई ऋण लिएर आएर पनि तिर्न पर्दैन, पछि तिरे नि हुन्छ भन्ने मान्छेलाई चाहिँ ठिक छ, किनकि 2-3 वर्ष चाहिँ काम पायो भने पनि ठिक छ। तर 1 वर्षको पो ट्युसन फी तिरेर आउँछौ तिमीहरू मित्रजनहरू, हामीहरू भनौँ न, 1 वर्षको ट्युसन फी तिरिन्छ, त्यसपछिको ट्युसन फी तिर्न पनि अब काम पायो भने त फेरि चिलो, तिम्रो त स्वर्ग आए जस्तो हो तिमीलाई है। काम पायो भने यस्तो दामी छ, तर काम पाउन परिस्थिति लास्टै खत्तम छ अहिलेलाई। त्यही भएर तिमी 4-5 वर्ष त तिमीले ऋण तिर्ने सोच नै राख्न पर्दैन है, किनकि काम पायो भने नि सानोतिनो पार्ट टाइम पायो भने तिम्रो ट्युसन फी 11, अहिलेको स्थितिमा तिमी फ्रीमा आउने स्कलरसिप, फुल स्कलरसिप आयो भने त फेरि त्यो त म केही भन्नै सक्दिनँ, तर मैले सबैलाई टोकेर भन्दिनँ है। तर दुःख पाइन्छ, दुःख त हामीले त पाइएको छैन, किनकि अब दुःख गर्ने आएपछि दुःख पाइँदैन, दुःख त हुन्छ, तर काम गरेर पाएको दुःखलाई दुःख भन्न मिल्दैन, किनकि यो भोग्नै किनकि यो गर्नै आएको चिज हो। तर मित्रजनहरू, काम गर्न आएको दुःखलाई दुःख भन्न सकिँदैन, किनकि हामी दुःख गर्नै आएको भन्न मिल्यो, पढ्न आएको दुःख गर्न आएको भन्न मिल्छ। तर ऋणले च्यापेसी घरमा बाबुआमालाई दुःख परेपछि त्यो दुःख जस्तो दुःख फेरि कुनै हुँदैन। हेर अब रनमती म त सानै छु, कति वर्ष भयो, 21 वर्ष भए, मलाई त अब त्यस्तो तनाव लिएर बस्नुपर्ने पनि छैन होइन। मेरो त्यही भएर मैले बनाएको कि, किनकि म फेरि एउटा पनि म विदेश आउँदाखेरि मेरो आफ्नो बाबुआमाको 1 रुपियाँ पैसा छैन, त्यही पनि म चिलमा छु, किनकि मेरो आफ्नो मान्छेहरू थिए, राम्रै थिए, राम्रो ठाउँमा थिए, राम्ररी गर्थे। मलाई अब टेन्सन पनि छैन। मलाई टेन्सन त छ, ट्युसन फीको छ, ट्युसन फी मैले कसरी तिर्ने यताउता, अब यो वर्ल्ड हान्दै हिँडिरहेको छु है, त्यही पनि अझसम्म 5 रुपियाँ जोगेको छैन, खाने बस्ने खाने बस्नेमा खर्च छ। कमाइन्छ, कमाउन दिनमा नेपाली 15,000 कमाइन्छ कहिलेकाहीँ है, ताल मिल्यो भने। त्यसमा फेरि अब ओल्ड गरेपछि अब ओल्ड ओनरलाई पनि पैसा दिनु पऱ्यो, किनकि अब हामीलाई त अब यहाँ ओल्ड अब यत्तिकै आउने बित्तिकै दिँदैन, कसो अरूको गरेपछि अरूलाई तिर्नु पऱ्यो। तर भने नि दुःख आफ्नो ठाउँमा छ, सुख आफ्नो ठाउँमा छ, तर ऋणले च्यापेपछि त व्यथा, त्यो व्यथा हो फेरि, दुःख र व्यथा फरक हुन्छ। त्यही भएर है मैले देखिरहेको हुन्छु है, अस्ति पनि एउटा साथी उसहरूलाई भेटेको थिएँ है, के भन्छ अरे, डिप्लोमामा फिनल्यान्ड आहान 1.5 वर्ष पढ्न ट्युसन फी तिरेर डिपेन्डेन्टमा बी भिसामा, नियत त काम गरेर कमाउने, ऋण तिरे नि अब एकछिन डिपेन्डेन्ट मिलेर दुईजना मिलेर सोचाइ के हुन्छ नेपालमा हुँदा मैले पनि सोच्थेँ ल डिपेन्ड, मैले के सोच्थेँ भने एक महिना जान्छु, 2 महिनाभित्रमा काम पाइन्छ होला, काम पछि काम दबाएर गर्छु, 5 वर्ष 5-6 महिनामा ऋण तिरिन्छ, त्यसपछि इति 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 गर्दै जमाउँछु, घरमा यताउता खर्च पठाउँछु, घर बनाउँछु। त्यो होइन सबैको हुन्छ है, एउटा सिम्पल फ्यामिली नेपालीको सोचमा हुन्छ विदेश आउनुभन्दा अगाडि। फेरि अनुमतिको छोरो मैले 4 महिना भयो आएको, 4 महिना भएको छैन भनेर फेरि कसैले भन्लान् है, तर भन होइन भनेर किनकि मैले आफ्नो आफ्नोलाई भिडियो बनायो है, हेर्न मन लाग्यो हेर, नहेर्न नमन लाग्यो त्यो पनि छ, फेरि त्यो मेरो पोजिटिभ एटिट्युड हो है। त्यही भएर अनि के भन्दै थिएँ भन्दा कहाँ थिएँ यार, कहाँ थिएँ बिर्सेँ। के भन्छ अरे, ट्युसन फी डिपेन्डेन्टमा आएको थिएँ दुईजना बी भिजामा, अब ए भिजा नि होइन है। अब गाह्रो हुन्छ नि त उहाँहरूलाई त, अब काम छैन, अब त्यही होला ओल्ड खोजेर ओल्ड गर्नलाई सकिन्छ, पुग्दैन भने त केला खानलाई पनि ए भिजा चाहिँदो रहेछ कि बी भिजाले नपुग्ने रहेछ, मलाई पनि थाहा थिएन। बी भिजामा आएछन्। अब त्यसपछि तिनीहरूले के गर्छन्, अब यहाँ आउने ऋण, अब सपिङ हुन्छ 1.5 वर्ष लाग्यो, अब सपिङ जसको पनि हुन्छ 1.5 वर्ष लगाएर सपिङ सब चिज हुन्छ, दुःख हुन्छ। फेरि काम पायो भने तिनीहरूलाई मोज हुन्छ, त्यही भएर तिनीहरूले दुःख पाउँछन् भने होइन है, मैले दुःख हुनसक्छ भन्ने हो। किनकि आउनुभयो भने बित्तिकै आउने बित्तिकै दुःख हुन्छ भनेर नआउने भन्ने हुन्न। अब ताकेसी राम्रै चिजलाई ताक्नु, पढ्ने मात्रै हो भने चाहिँ यो देश ठिकै हो है। पढेर बाहिर जान्छु अर्को फेरि अरू गर्छु भने खत्तम छ यो देश, जेमा नि ल्याङ्ग्वेज चाहिन्छ। तिमीलाई स्किल, तिमीले जे केही गर्नु, अब स्किल भन्दैमा अब तिमीलाई गाडी साडी बनाउन यस्तो स्किल, त्यो high level skill, technician, mechanical, technical, अनि त्यो हुन्छ नि डक्टर, नर्स, पाइलटसम्म छ। अनि त्यो पक्री यस्तो अर्कै अर्कै सेक्टरको पढ हो। अब हामी स्किल भन्नेमा गाडी चलाउन सिकेर, कपाल काट्न सिकेर, अनि कफी बनाउन सिकेर आएर यो देशमा केही काम छैन। मैले पनि कपाल काट्न आएँ, कपाल काटेर सिकेर आएको, राम्रै काट्छु। खै 4-5 2-3 जना नेपालीहरू कहिले काहीँ काट्दै भन्छन्, त्यही काट्छु बस्छु। यस्तो कपाल काट्ने मान्छे झ्याप्प भेटिँदैनन् है। गाडी चलाउन त सिकेर लाइसेन्स निस्केन, अब त्यो ठाउँमा छुट्टै छ, त्यसलाई नगनौँ। अनि त्यसपछि अर्को कुरो छ, यो देशमा आएर गर्ने चाहिँ के, कलेज जाने, आउने, बस्ने, पढ्ने, त्यही हो। अब होल्ड गरेपछि राति अब डेको एकाउन्ट ओनरले गर्छ, अब डेको काम गर्नलाई पैसा टन्नै तिर्नुपर्छ, त्यति कमाउँछ कमाउन अत्तो पत्तो हुन्न। वर्ल्ड भनेको अर्डर आए अनुसार रेसिप्ट पैसा आउने हो। अब फिनल्यान्ड आउँदै हुनुहुन्छ, भिजै लगाइसक्यो भने त भिडियो हेर्दै हुनुहुन्छ भने त्यो आएपछि हजुरले आफैले सुरुमा हजुरले गर्नुपर्ने भनेको त्यही ओल्ड हो अहिलेको स्थिति हेर्दा है। त्यही भएर बुझिराखौँ होला। ऊ म आएपछि एउटा लर गयो ओल्ड, त्यहाँ मैले भिडियो बनाउँदैछु, लोकेसन देखाएको छैन जस्तो पनि लाग्छ मलाई, त्यही भएर पनि मेरो बजेन जस्तो लाग्छ। किनकि 2टा बजेको थियो, 2टा बजेपछि अनि मैले अनि एउटा त यस्तो स्क्रोल गर्दै जान्छु, स्क्रोल गर्दै जान्छु र अनि म त्यो सकिँदै सकिन्न, क्यान्सल हान्दिएँ। महागुरी 7वटा थियो ठुल्ठुलो झोला है, अनि 7 रुपियाँ दिएको थिएँ कि 4 किलोमिटरको नि एउटा त, अनि 7 रुपियाँ एउटा आएछ है। म बन्द गर्छु अनि फेरि भिडियो बनाउँछु है, अर्डर आएपछि है। ल ल साथीहरू अर्डर आएको थियो होइन, यस्तै चाहिँ अब एउटा अर्डर सानो अर्डरलाई रनमाथि धपरी धपरी गर्नुपर्छ होइन। यस्तो त अब चलिरहेको छ है, कहिले यस्तै हुन्छ, कहिले दामी काम पाइन्छ है। त्यो बारेमा चाहिँ अब बिस्तारै परिस्थिति अब समयले नै चिनाउँछ, समयले नै बताउँछ, सबै समयको खेल हो। तर दिमाग पुऱ्याउनु होला भनेर मात्रै भन्न चाहन्छु है। अब चाहिँ मेरो पहिलो भन्दा म धेरै अब यही हो। अब देश त धेरै राम्रो हो, हेर्नु न अँध्यारोमा पनि मेरो फेस क्लियर देखिएछ है। भिडियो क्वालिटी अलि नराम्रो आउन सक्छ, रातिमा भिडियो बनाएको छु है। अब राम्रो आयो नि हेर्नु होला, नराम्रो आयो नि हेर्नु होला, मन लागे हेर्नु, नमन लागे नहेर्नु होला है। तर अब मेरो फेरि कस्तो पोजिटिभ एटिट्युड छ कि मन लागे हेर्नु, मन नलागे नहेर्नु भन्ने होला कि है। किनकि अब आफ्नो इच्छा हुन्छ नि त हेर्ने, किनकि कसले कसलाई हेर्ने, कसले कसलाई हेर्ने। रनमती मलाई हेर्ने फुर्सद छैन होला कसैलाई, कसैको फुर्सद छ कि हेर्छन् होला है। तर म चाहिँ के भन्छु भने आफ्नो फुर्सदलाई युटिलाइज गर्नु होला, फुर्सद नभएको बेला हेर्नु भन्छु। किनकि केही काम गर्दा हेर्नु, खाना खाँदा हेर्नु, खाना पकाउँदा हेर्नु है, यस्ता चिजहरू मेरो भिडियो भन्दा अझ यस्ता चिजहरूलाई चाहिँ अलिक फाल्टु काममा नै हेर्नुपर्छ है, अलि समय भएको टाइममा। त्यही भएर यो चाहिँ मेरो के भन्छ अरे त्यसलाई, जनचेतना अवेरनेस फैलाएको है। के छ त अनि अरू त रमाइलो छ होला। अनि मेरो आजको मुख्य उद्देश्य चाहिँ के थियो भने यसो हेरिरहेको थिएँ मैले है, अनि साथीभाइहरूले दुःख गरिरहेछन्, कसैलाई त रमाइलो छ, फेरि लास्टै पाउने बित्तिकै काम पाए चिनेको राम्रै लिङ्क भएकोहरूलाई त राम्रै छ। अब कसैले भन्छन् भने आउनु, तर मैले चाहिँ हामी जस्तै म जस्तै मेरो ठाउँमा अरू कोही हुन्थ्यो भने त्यो मान्छेलाई गाह्रो हुँदैन, तर मेरो ठाउँमा अरू कोही छ र त्यो मान्छेलाई ऋणको पैसा त तिर्न त छ, त्यो त मलाई पनि छ, तर त्यसलाई ब्याज पनि तिर्नु छ, हतार पनि छ, यति महिनादेखि तिर्नु छ भने ब्याङ्कबाट ल्याएको छ भने त्यो मान्छे त यहाँ आएर सुसाइड भन्दिनँ है। अब त्यो त अब मान्छेको कतिको कस्तो मन छ भन्ने हुन्छ, किनकि अब सबै पुगेका मान्छेले त सुसाइड गरेका हुन्छन् होइन। त्यस्तो कुरामा चाहिँ अब कोही पनि नजानु होला, तर त्यो स्थितिमा पुग्न सक्छन् है। फेरि मलाई त त्यस्तो केही नै छैन है, म त चिल हो है आफ्नो लाइफमा है। फेरि भएको यस्तो भिडियो बनाए के भयो है लाइफ भन्ने अनि त्यो घाँसहरू हुन्छन् कुनै दुई तिनवटा, त्यस्तो नसोचौँ है। मनलाई ठुलो बनाएर पोजिटिभ थिङ्किङमा जाऊँ हामी सबै होइन। आया मागुरी हात पाट्यो भिडियो समाउँदा बनाउँदा बनाउँदा। अब चाहिँ म जान्छु घरतिर पनि, भिडियो पनि यही रोकौँ। मेरो भिडियो चाहिँ के थियो भने बरु त्यो कमेन्टमा कसैले हेर्नु भएको छ भने कमेन्ट लेखिदिनु होला है, कमेन्टमा भन्नु होला है के के छ कस्तो छ। यदि आउँदै हुनुहुन्छ भिसै लागिसक्यो भने त रनमती कसको बाउको के लाग्छ र, तर त्यसो औसहरू छ भने चाहिँ कमेन्ट गरेर के छ कसो छ भन्न नबिर्सिनु होला। अनि म भनिदिनेछु, त्यसको लागि नि भिडियो बनाउनु छु म। अनि पुरा ल फिनल्यान्ड यस्तो छ, फिनल्यान्ड त्यस्तो छ भनेर सब म देखाएर बनाइदिन्छु। तर अहिलेलाई चाहिँ यति नै है, बिदा मागेँ म अहिलेलाई यहीँ बिदा टोक्न चाहन्छु। बाई बाई, म रुममा नि पुगेँ, बाई बाई।